हुनुभन्दा पहिले नै तपाईँलाई परमेश्वरले, तपाईँको निम्ति परमेश्वरले योजनाहरू बनाउनु थाल्नु भएको थियो।
आज संसारले विश्वास गर्छ येशू प्रभु हुनुहुन्छ, येशू एक महान परमेश्वर हुनुहुन्छ भनेर विश्वास त गर्छ, तर कार्यमा गर्नु सकेको, उनीहरू सकेको छैन। त्यसैले गर्दाखेरि उनीहरूले उद्धार र मुक्तिलाई गुमाइरहेको छ।
अनि अहिलेसम्म चाहिँ मैले दबाई पानीहरू केही गर्नु परेन। मैले चारचोटि भयो। मैले अहिले परमेश्वरबाट धेरै धेरै मैले छुटकारा पाएर म अहिले यस्तो मेरो गवाही राख्दैछु।
त जे होस्, आज तपाईँहरूसँग यो वर्षको अन्तिम सेवकाई, परमेश्वरलाई म धन्यवाद दिन्छु, नम्बर 1। नम्बर 2 चाहिँ म विशेष इमानुएल इन्टरनेसनल चर्चलाई पनि धन्यवाद दिन्छु, पास्टर सिलास, पास्टर जङ्ग अनि सम्पूर्ण टिमलाई, जसहरूसँग मैले काम गर्ने मौका पाएँ, सम्पूर्ण मण्डली, युथहरू। अहिले एकछिनमा तपाईँहरूले सायद सानो त्यो अस्ति हामीले बनाएको फिल्म पनि हेर्नुहुन्छ। यद्यपि साह्रै छिटिक्क परेको त छैन, तर छिटिक्क पारेर हेरिदिनुहोस्। र जुन प्रकारले तपाईँहरूले मलाई यहाँ बोलाउनु भयो, विश्वास गर्नुभयो र यो सेवकाई गर्नमा तपाईँले मलाई जुन एउटा अभिभारा दिनुभयो, मलाई लाग्छ मैले मेरो आफ्नो ल्याकत अनुसार सायद मैले पुरा गरेँ अथवा गरिनँ, तर पनि मलाई विश्वास छ, अझै हाम्रो एकचोटि भेट र यो बातचितले हाम्रो सम्बन्ध चाहिँ बढेको छ। अनि जुन घरमा म बसिरहेको छु भाइ बिर्ख अनि उहाँको परिवारसँग पनि एकदमै अझै नजिक भएको मैले अनुभव गरेँ। अनि म धन्यवाद दिन्छु मेरो हृदयदेखि तपाईँहरूको प्रार्थना, सबै कुराहरू। अनि यो 20-25 दिन म बाहिर गएँ यहाँबाट, अनि मलाई पनि लामो गएको जस्तो अनुभव भयो। अनि यहाँ हिजो आइपुग्दाखेरि चाहिँ ए घर आइपुगेछु जस्तो लाग्यो क्या मलाई। र प्रभुलाई धन्यवाद होस् यो सबै कुराहरूको निम्ति। म जहिले पनि भन्ने गर्छु, ministry is a relationship, is not about only preaching. सेवकाई भनेको चाहिँ प्रचार गर्नु मात्र होइन, तर यो चाहिँ के हो? सम्बन्ध हो। र त्यो सम्बन्धभित्र दुःख सुख सबै बाँडिन्छ। खालि राम्रो कुराहरू मात्रै बाँडिँदैन, दुःख पनि बाँडिन्छ, ब्लेसिङ्स पनि बाँडिन्छ, होइन, कतिवटा च्यालेन्जेसहरू पनि बाँडिन्छ। यस कारणले गर्दाखेरि आज यसरी हाम्रो सम्बन्ध बढेको कारणले गर्दाखेरि मलाई लाग्छ कि अब युएसए आउँदा चाहिँ एटलान्टा चाहिँ मेरो घर हो। आमेन। एटलान्टा चाहिँ मेरो घर हो। अनि जब म यहाँ आउँछु मलाई एकदम एक प्रकारले ढुक्कै लाग्छ। जता पनि यहाँ आइपुग्दाखेरि चाहिँ मलाई ढुक्कै लाग्छ। र यो सबैको कारण चाहिँ नम्बर 1 चाहिँ परमेश्वरै हो, अनि दोस्रो चाहिँ तपाईँहरूको मायाले पनि हो। र पनि अब यो कुराहरूलाई अब के भनौँ, एकछिनको लागि पर सारेर म घर जानै पर्छ, किनकि मेरो एउटा जिम्मेवारी छ, मेरो आफ्नो एउटा परिवार छ, अनि मेरो सेवकाई छ। त हामी आशा गर्छौँ हामी आउनेवाला दिनहरूमा फेरि भेट्नेछौँ अनि फेरि हामीहरू रमाइलो हामी गर्नेछौँ। आमेन। र यस बिहानी पख म तपाईँहरूलाई कुन विषय लिएर प्रभुको वचन बाँडिराखेको छु भने, विशेष गरिकन परमेश्वरमा पाएको आशिष अथवा फाइनेन्स चाहिँ हामीले कस्तो प्रकारले प्रयोग गर्नु अनि बाइबलले के भन्छ भन्ने कुरामा म तपाईँहरूलाई बताइराखेको छु। जब रुपैयाँ पैसा अनि सम्पत्तिको कुराहरू आउँछ, योमा चाहिँ 2350 भन्दा बढी बाइबलको पदहरू चाहिँ बाइबलमा हामी पाउँछौँ। बाइबलले धेरै रुपैयाँ पैसा सम्पत्तिको पोजिसन मनीको कुरा गर्दछ। त यति धेरै किन कुरा गर्यो होला बाइबलले भनेर हामीले यसलाई विचार गर्दाखेरि यसको दुईटा कारणहरू छ। त्यो चाहिँ आत्मिक कारणहरू छ अनि दोस्रो चाहिँ छ, there are spiritual reasons and there are practical reasons. र म तपाईँलाई आत्मिक तौरले बताउँदा यो कुरा म बताउन चाहन्छु। पैसा भन्ने कुरा चाहिँ परमेश्वरसँग पैसाले चाहिँ जहिले पनि कम्पिटिसन गर्छ। यदि कुनै कुरोले कम्पिटिसन, जस्तो कुनै पनि स्पोर्ट्स हुन्छ, त्यसमा कम्पिटिटर्सहरू हुन्छ, प्रतियोगीहरू हुन्छ, त्यहाँ द्वन्द्व गर्नेहरू हुन्छ। म त्यसलाई जितेर चाहिँ म फर्स्ट हुन्छु भन्ने के हुन्छ, त्यहाँ कुद्नेहरू हुन्छ रेसमा। त्यही पैसा अनि परमेश्वरको चाहिँ के एउटा द्वन्द्व छ, एउटा कम्पिटिसन छ। कि चाहिँ मान्छेहरूले पैसालाई धेरै माया गर्छन् कि चाहिँ परमेश्वरलाई माया गर्छन्। बाइबलले हामीलाई भन्दछ कि मत्ती कि एउटा व्यक्तिले चाहिँ दुईजना मालिकको सेवकाई गर्नु सक्दैन अरे। A person cannot serve two masters. कि चाहिँ उसले एउटालाई राम्रो सेवा पुर्याउँछ, अर्कोलाई पुर्याउँदैन, अर्कोलाई पुर्याउँछ, एउटालाई पुर्याउँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ मनी अथवा पैसा रुपियाँ चाहिँ जहिले पनि परमेश्वर द्वन्द्व। त्यस कारणले यो रुपियाँ पैसालाई कसरी प्रयोग गर्नु, कसरी चलाउनु, कसरी परमेश्वरको निम्ति दिनु भन्ने कुरामा चाहिँ बाइबलले हामीलाई के गर्दछ, सिकाउँदछ। त्यसकारण यस बिहानी पख मैले तपाईँलाई भन्दाखेरि चाहिँ हामी यही रुपियाँ पैसा सम्पत्तिको कुरा गरिरहेका छौँ। अस्ति बिएनसिएमा हुँदाखेरि मैले यसरी बताइराखेको थिएँ, अहिले अनुभव गरिराखेका हाम्रा भुटानिस नेप्लिसहरूले जुन आशिषहरू त यो त सुरुवात मात्रै हो। This is just a beginning. अझ त परमेश्वरले धेरै आशिषहरू हाम्रो जीवन राखिदिनु भएको छ जो तपाईँले सोचेको पनि छैन। आमेन। तर त्यो आशिषहरू चाहिँ मैले बताइरहेको थिएँ, परमेश्वरमा आज्ञा पालन गर्दा आउँछ। अहिले जुन तपाईँहरूले अनुभव गरिरहेको आशिष चाहिँ पिक्चरको ट्रेलर मात्रै हो। त्यो पिक्चरको अलिअलि छोटो छोटो ट्रेलर देखाउँदा चाहिँ आह यो पिक्चर कस्तो होला हेर्नु पाए पनि हुन्थ्यो भन्ने हुन्छ नि। हामीले वरदान मुभीको पनि ट्रेलर अलिकति लगाएको थियौँ, लु न पास्टर म कहिले हेर्नु यो पिक्चर भन्ने सबैलाई हुन्थ्यो। अहिले तपाईँले अनुभव गर्दैको आशिषहरू ट्रेलर मात्रै हो, खासमा यो त अलिअलि मात्रै हो। परमेश्वरले तपाईँलाई बढी आशिष राखिदिनु भएको छ। आमेन। अनि त्यो चाहिँ परमेश्वरमा आज्ञा पालन गर्दा you receive that blessings from being obedient to God. परमेश्वरमा आज्ञाकारी हुँदा पाउनुहुन्छ। त जब पैसाको कुरा आउँछ, त्यसो भए पैसाले चाहिँ परमेश्वरसँग कम्पिटिसन गर्छ भने चाहिँ भनेपछि हाम्रो सबै डलरहरू, हाम्रो सबै पैसाहरू फ्याँकिदिने हो? होइन है। परमेश्वरले हामीलाई दिनुभएको सम्पत्ति धन एकदमै परमेश्वरको हो। तर हान्नुपर्छ, पहिला तिमोथी 6:10 भन्छ, रुपैयाँ पैसाको लोभ चाहिँ खराबीको जरा हो। That is the danger. कुनै खराबी, यदि रुपैयाँ पैसा सम्बन्धी कुनै खराबी कुरा हामीले हाम्रो जीवनमा सोच्नुपर्छ भनेपछि पैसा रुपियाँ हामीलाई चाहिन्छ, तर बढी परमेश्वर भन्दाखेरि हामीले रुपैयाँ पैसालाई बढी माया गर्यौँ भने चाहिँ बाइबलले बताउँछ त्यो चाहिँ खराबीको जरा हो। कुनै पनि रुट अफ इभल, कुनै पनि खराबीको जरा, जब हामी धेरै भौतिक कुराहरूलाई माया गर्न थाल्छौँ, सम्पत्तिलाई, रुपैयाँ पैसालाई हामीहरू धेरै माया गर्न थाल्छौँ, अनि जब परमेश्वर हाम्रो जीवनदेखि पहिलोदेखि दोस्रो भागमा जान्छ भने चाहिँ हामीले जान्नुपर्छ त्यो चाहिँ हाम्रो निम्ति अति नै डरलाग्दो भएर जान्छ। निश्चय नै यो युएसएमा बस्दाखेरि हाम्रो निम्ति चुनौतीहरू छ, हाम्रो निम्ति परीक्षाहरू छ, तर इमानुएल इन्टरनेसनल मण्डलीले चाहिँ यो जान्नु पर्यो, तपाईँहरूको लागि चाहिँ नम्बर 1 चाहिँ को हो भन्नुहोस्? नम्बर 1 को हो? परमेश्वर है। नम्बर 2 मात्रै हाम्रो निम्ति के हो? पैसा रुपियाँ हो। त अगाडि बढेर जाँदाखेरि चाहिँ हामीले जान्नु आवश्यक छ कि यो पैसा रुपियाँलाई चाहिँ अब हामीले कस्तो प्रकारले ह्यान्डल गर्नु भन्ने कुरा है। त प्र्याक्टिकल रिजन मैले भन्दै थिएँ, पहिलो आत्मिकी कारण चाहिँ मैले भने कि परमेश्वरसँग यसले कम्पिटिसन गरेको कारणले गर्दाखेरि रुपैयाँ पैसा हामीलाई चाहिन्छ, तर हामीले रुपैयाँ पैसालाई चाहिँ परमेश्वरको स्थानमा राख्नु हुँदैन।
रुपैयाँ पैसा चाहिँ जहिले पनि दोस्रो स्थानमा आउँछ। आमेन। अब व्यवहारिक रिजनमा तपाईँले हेर्नुभयो भने रुपैयाँ पैसाले हाम्रो जीवनमा ठुलो भूमिका खेल्छ, किनकि रुपैयाँ पैसा छैन भने हामीलाई धेरैचोटि गाह्रो पर्छ। त्यस कारणले गर्दाखेरि रुपैयाँ पैसा हामीसँग हुनै पर्यो। यदि रुपैयाँ पैसा नभएको भए म यहाँ उडेर आउनु पनि सक्ने थिएन, किनकि परमेश्वरले इमानुएल मण्डलीलाई आशिष दिनुभयो, उहाँले मेरो टिकट काटिदिनु भयो आउनु जानको निम्ति। नभए त के अब आत्मामा उडेर त आउनु भएन। एक दुईवटा बाइबलमा मतलब उदाहरण छ। कालिम्पोङमा पनि पहिला पेन्टिकस्टल एउटा के भनौँ जागृति हुँदाखेरि मान्छेहरूलाई आत्माले उडाएर ल्याएको एक दुईवटा घटना छ। तर अब सधैँ त यस्तो हुँदैन, सधैँ भएको भए त अहिले नै म कालिम्पोङ पुगिहाल्थेँ होला, होइन? तर पनि म हाउसमै उडेर जानुपर्छ, 25-30 घन्टा लगाएर कालिम्पोङ पुग्न पर्छ। त्यस कारणले त्यसको लागि पनि रुपैयाँ चाहिन्छ। व्यवहारिक तौरमा घर बनाउनलाई चिया खानु चाहिँ बाँकी छ है, चाहिँ पिउँछौँ। तर धेरैको घर गइरहेको छ, परमेश्वरले आशिष दिइरहेको छ, एकदमै तौरमा चाहिँ पैसा चाहिने कुरा नै हो। अगाडि बढेर जाँदाखेरि अब यो रुपैयाँ पैसा जो प्रभुले तपाईँ अनि मलाई दिएको छ, यो रुपैयाँ पैसा चाहिँ हामीले जान्नुपर्छ कि परमेश्वरले किन दिनुभएको। हामीलाई चाहिँ जब परमेश्वरले यो रुपैयाँ पैसा दिनुभयो भने हामीले जान्नु आवश्यक छ, यसलाई हामीले सठिकसँग प्रयोग गर्नुपर्छ। अङ्ग्रेजीमा भन्छ स्टिवर्ड भन्छ, नेपालीमा चाहिँ भन्छ भण्डारे। उदाहरणको लागि पास्टर सिलासले मलाई भन्यो रे, पास्टर भाउ मेरो यो गाडी चाहिँ तपाईँले 6 महिनाको लागि राखिदिनुहोस् है, म जाँदैछु के अरे इन्डियातिर जाँदैछु अथवा नेपालतिर जाँदैछु। मैले जब सिलास पास्टरको गाडी मैले पाउँछु भने त्यो मेरो गाडी होइन, नम्बर 1 के हो? होइन त्यो गाडी। तर उहाँले मलाई 6 महिना जिम्मा दिनुभएकोले 6 महिनासम्म फेरि मेरो पनि हो। त्यसलाई मैले कुदाएर सठिक प्रयोग गरेर यताउता म जान सक्छु अमेरिकामा। तर यो चाहिँ पास्टर सिलासको हो, मेरो होइन भनेर त्यसलाई चाहिँ मैले सठिक प्रकारले प्रयोग गरिनँ अरे, रङ युज गरेँ अरे, ठोकाइदिएँ अरे, थुप्रै कुरा गरिदिएँ अरे। जब पास्टर सिलास फर्केर आउनुहुन्छ, गाडी उहाँको हेर्दा त यता कुचिरहेछ, उता कुचिरहेछ, यता कोत्रिरहेछ। उहाँले के भन्ला? त्यसपछि उहाँले मलाई विश्वास गर्ला, अर्को पालि अर्को गाडी छोडेर जाला? जाँदैन नि, किनभने मैले एउटा राम्रो भण्डारे, राम्रो स्टिवर्ड, उहाँको कुरालाई राम्रो हेरचाह गरिदिनँ। त्यस कारण मैले पनि विश्वास गर्दैन। अनि कसैले मलाई गाडी दिनु चाह्यो भने पनि पास्टर सिलास, अब पास्टर म त्यसलाई नदिनु है, क्यारलेस छ, ठोकाउँछ, बिगाड्छ। प्रियहरू, आज प्रभुले हामीलाई जुन सम्पत्ति दिएको छ हाम्रो जीवनमा, यो हाम्रो होइन, यो प्रभुको हो, यो प्रभुको आशिष हो। त यसलाई चाहिँ हामीले कसरी प्रयोग गर्नु त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। किनभने यो रुपैयाँ पैसालाई चलाउनुको निम्ति हामीलाई जिम्मेवारी दिएको छ, तर त्यसलाई हामीले सठिक प्रकारले चलाउनु पर्यो। जस्तो खुकुरीको विषयमा तपाईँले मजाले मासु काटेर किमा खान सक्नुहुन्छ, तर त्यही खुकुरीले मान्छे पनि काट्न सक्नुहुन्छ। त्यसलाई चाहिँ आमिन नभनौँ, मान्छे पनि काट्न सक्नुहुन्छ, बुझ्नुहुँदैछ? त्यस कारण त्यो खुकुरीलाई प्रयोग गर्ने तपाईँको हातमा अधिकार छ, जिम्मेवारी छ। त्यसरी नै रुपैयाँ पैसालाई पनि गर्न पर्छ। त्यस कारणले गर्दा आज म तपाईँहरूलाई धेरै लामो कुरा नभनेर म तीनवटा कुराहरू बताइराखेको छु। ओके, तीनटा कुरा बताइराखेको छु। त त्यो तीनटा कुरा बताउनु अगाडि म तपाईँहरूलाई दुईटा शिक्षा, दुईटा एक्सट्रिम के भनौँ एकदमै कडा प्रकारको शिक्षा, त्यो शिक्षालाई पनि म अलिकति बताउन चाहन्छु। कतिले चाहिँ भन्छ हामीले परमेश्वरमा भक्ति चाहिँ एकदमै गरिब भएर मात्रै पाउँछौँ। जस्तो पहिला पास्टर प्रचारक भनेपछि चाहिँ कस्तो हुनुपर्ने, माया लाग्दो लुगा लगाएको, लामो झोला बोकेको है, पास्टर बाबु आउनुभयो भने माया लाग्दो क्या है, बुझ्नुहुँदैछ? अनि त्यस्तो भयो भने चाहिँ ऊ चाहिँ एकदमै भक्ति, धार्मिक, आत्मिकी छ भनेर गनिन्थ्यो पहिला। भनेपछि एउटा पास्टर अथवा प्रभुको जन चाहिँ कहिले पनि धनी नहुनु, धनी भयो भने चाहिँ त्यसले चाहिँ सेवाकाईमा बाधा ल्याउँछ भन्ने एउटा शिक्षा अथवा मान्छेको विचार। र सधैँ नै प्रचारक पास्टर भनेपछि चाहिँ माया लाग्दो लुगा लगाएको, लामो झोला बोकेको है, केस पनि ल्याङफ्याङ परेको, यस्तो प्रकारको मान्छेको विचार थियो। अर्को विचार चाहिँ फेरि अब यो दिनहरूमा आइराखेको विचार चाहिँ के छ भने एउटा एक्सट्रिम शिक्षा छ, त्यो चाहिँ के हो भने प्रस्पेरिटी गस्पल है।
उहाँहरूले के भन्नुहुन्छ त्यो मलाई याद छैन, तर हामीले जान्नुपर्छ कि खालि उन्नति प्रभुमा आएपछि सबै कुरा ठिक हुन्छ, सबै कुरामा उन्नति हुन्छ, सबै कुरामा यस किन हुँदैन, हुन्छ। तर जुन एकपट्टिको मात्रै एउटा शिक्षा छ त्यसलाई पनि हामीले ध्यान दिनुपर्छ। किनकि जब हामी बाइबलमा युसफको विषयमा हेर्छौँ, युसफ एकदमै धनी भएर गयो, प्रस्पर भएर गयो, एकदमै उन्नतशील भएर गयो, तर युसफ चाहिँ गरिबीबाट पनि भएर गयो नि। So from poverty to prosperity, गरिबीपनादेखि लिएर ऊ एउटा समृद्धि भएर गएको छ। र बाइबलमा हामीहरू चाहिँ एउटा ब्यालेन्स, एउटा सन्तुलित हामी नक्सा, पिक्चर, एउटा शिक्षा हामी के पाउँछौँ भने सायद हाम्रो जीवनमा सबै कुरो उन्नतशील भएर नजाला, तर परमेश्वर चाहिँ हामीसँग हुनुहुन्छ। परमेश्वर हामीलाई आशिष दिनुहुन्छ। आमेन। समयमा प्रभुले हामीलाई के गर्नुहुन्छ? उठाउनुहुन्छ। तर हामीले याद गर्नुपर्छ, प्रभुमा आएपछि 100% सबै कुरा ठिक भएर जाँदैन। हामी बिमारी नै रहन्छौँ, पैसा रुपियाँको कमी हुन्छ, समस्याहरू हुन्छ, चुनौतीहरू हुन्छ, निराशपन हुन्छ। कोही बेला हामीहरू जीवनमा सङ्घर्षहरू गर्छौँ। एकैचोटि सबै एकदम माथि त हामी पुगिहाल्दैनौँ, किनकि बाइबलले भन्छ हामी चाहिँ पर्फेक्सन अथवा सिद्धतातर्फ बढी। त्यसले गर्दा हामीले जान्नु पर्यो, यदि हाम्रो जीवनमा साँच्चै समृद्धि, प्रस्पेरिटी आउनु हो भने चाहिँ बाइबलले यहोशू 1:8 यसरी भन्छ, Do not let the book of the law depart from your mouth. तिम्रो मुखबाट चाहिँ व्यवस्थाको कुराहरू नहटोस्, त्यसलाई तैँले meditate on day and night, रात दिन त्यसलाई तिमीले ध्यान गर्नु, मनन गर्नु, अनि तिमीले जे गर्छौ त्यो कुरामा तिमी के हुनु, होसियारी हुनु। Then you will be prosperous and successful. त्यसपछि चाहिँ तिमी के हुन्छौ? सफल अनि तिमी समृद्धिशील हुन्छौ। त्यसकारण हाम्रो सफलताको चाबी, where is the key for our success, prosperity भन्दा चाहिँ जब हामी प्रभुको वचनमा रहन्छौँ। आमेन। त्यसकारण मैले बिएनसीमा भने अहिले पाएको आशिष त ट्रेलर मात्रै हो। परमेश्वरले अझै भुटनिस, नेप्लिस कम्युनिटीलाई आशिष दिनुहुँदैछ यदि हामी प्रभुको वचनलाई पालन गर्यौँ भने। आमेन। त अब यो तीनवटा कुरा जो मैले तपाईँलाई लागेको छु त्यो चाहिँ के हो त भनेर भन्दाखेरि म तपाईँलाई बताइरहेको छु, राम्रो सुन्नुहोस्। नम्बर 1 हो स्पेन्डिङ, खर्च कसरी गर्ने हो। दोस्रो कुरा हो सेभिङ, बचत कसरी गर्ने हो, बचाउने पैसा। अनि तेस्रो कुरा हो गिभिङ, कसरी दिने हो। यो तीनवटा कुरा आज म तपाईँलाई भनेर मेरो वचनलाई म समाप्त गर्न चाहन्छु। ओके, र नम्बर 1 कुरा हामीहरू हेरौँ स्पेन्डिङ, खर्च कसरी गर्ने, यो कुरालाई हामीहरू विचार गर्नेछौँ ल। किनभने पैसा पाएपछि त राख्नुको लागि मात्र होइन, तर के को लागि पनि हो, खर्च गर्नुको लागि पनि हो। त्यसले गर्दा हामीले जान्नुपर्छ हामीले कसरी खर्च गर्नु। तपाईँ अनि मलाई याद छ कि हाम्रो जीवनमा चाहिँ धेरै खाँचोहरूसँग चाहनाहरू पनि हुन्छ। There are needs and there are desires है, कतिवटा इच्छाहरू। जस्तो मेरो जीवनमा धेरै खाँचोहरू छ अनि प्रभुले त्यो पुरा गरिरहनु भएको छ, तर मेरो जीवनमा डिजायर्सहरू पनि छ, इच्छाहरू पनि छ। अब त्यो चाहिँ अलिकति समय लागिराखेको छ, होइन? सायद तपाईँहरूले पनि तपाईँहरूको जीवनमा खाँचोहरू प्रभुले पुरा गरिराखेको छ। यस, बिहान उठेर तपाईँले खाजा खानुहुन्छ, यस, त्यो पुरा गरे तपाईँको घर छ, अथवा अपार्टमेन्टमा बस्दाखेरि पनि अपार्टमेन्टको पैसा तिर्न पर्ने त्यो प्रभुले जुटाइरहनु भएको छ। त्यस्तै अरू थुप्रै, सायद तपाईँ काममा जाँदा गाडी चाहियो, प्रभुले त्यो पनि जुटाइदिइरहनु भएको छ। तर त्यो सँगसँगै कतिवटा के छ, डिजायर्स, इच्छाहरू पनि छ। अब यो सम्बन्धी के भन्छ बाइबलले भन्दाखेरि चाहिँ नम्बर 1 कुरो चाहिँ म तपाईँलाई भन्छु, लर्न टु बी कन्टेन्ट, सन्तुष्ट रहन सिक्नुहोस्। हामीसँग हाम्रो खाँचोहरू छ, हामीसँग हाम्रो इच्छाहरू पनि छ, तर हामीले हाम्रो जीवनमा जान्न पर्छ कि 13 अनुसार कि हामी चाहिँ कन्टेन्ट अथवा हामीहरू चाहिँ सन्तुष्ट रहन पर्छ। प्रभुले हामीलाई जे दिएको छ त्यो कुरामा हामीले सन्तुष्ट, हामी सन्तुष्ट रहन भनी चाहिँ जन्मेको होइनौँ। किनकि नानी जन्मिनु साथ रुनु थाल्छ, दुध माग्यो, दुध दिइहाल्नुपर्छ, खप पारेको चुपचाप हुन्छ। त्यो जन्मेकोदेखि नै के छ, I want something, I am not satisfied है। कोही बेला आमाको दुध खानु पनि मान्दैन, तपाईँलाई याद छ। तर हामीले जान्नुपर्छ बाइबल अनुसार सन्तुष्ट रहन चाहिँ सिक्न पर्छ। We learn to be content. बुझ्नुहुँदैछ? त्यसकारण इच्छा छ, चाहना छ, खाँचोहरू छ, कसैले भनेको जस्तो एउटा नयाँ सोफा ल्याएपछि घरमा त्योसँग मिल्ने पर्दा पनि चाहिन्छ अरे हो। त्यो पर्दा मिल्यो भने त्योसँग चाहिने फेरि घरमा रङ पनि चाहिन्छ अरे। अन्त यो बढ्दै जान्छ अरे क्या, एउटा आन्टीले भन्दै थियो। तर होस्, यतिकै होस् भनेर एउटा सन्तुष्ट रहन सिक्यो भने हामीलाई बानी पर्छ क्या। खर्च गर्ने कुरामा भनिरहेको छु। अर्को कुरो चाहिँ हामीले जान्नुपर्छ, ट्रस्ट गड टु प्रोभाइड। परमेश्वरमा भरोसा गर्नुहोस् तपाईँको सबै खाँचोहरू पुरा गर्नको निम्ति। अर्को भाषामा चाहिँ प्रभुमा भरोसा गर्नु। धेरैचोटि चाहिँ कस्तो हुन्छ भने म काम गर्छु, म कमाउँछु, म यसो गरेर चाहिँ यसरी किन्छु, यसरी गर्छु भन्ने हुन्छ। तर बाइबलले चाहिँ हामीलाई सिकाउँछ हरेक हाम्रो खाँचो र हाम्रो सबै इच्छाहरूलाई पुरा गर्न चाहिँ हामीले परमेश्वरमा के गर्नुपर्छ? भरोसा गर्नुपर्छ। आमेन। तपाईँहरू कतिजनाले परमेश्वरमा भरोसा गर्नुहुन्छ? हजुर, यस। हामी झन् पास्टर्सहरूले त प्रभुमै भरोसा गरिरहेका छौँ। तेस्रो कुरा, एभोइड कभेटिङ। है, प्रस्थान 20 अध्यायमा आउँदाखेरि भन्छ कि हामीले चाहिँ कभेट भनेको चाहिँ के छ? कभेट भनेको चाहिँ लोभ गर्नु हुँदैन। तैँले अर्काको श्रीमतीलाई देखेर लोभ नगर्नु, अर्काको सम्पत्ति देखेर लोभ नगर्नु। अहिले हाम्रो भाषा भने अर्काको कार देखेर लोभ नगर्नु, है, अर्काको घर देखेर लोभ नगर्नु। जब हामीलाई लोभ लाग्न थाल्छ, मेरो पनि यस्तै होस् न, है, म पनि यस्तै खालको कार किन्नु पर्यो, म यस्तै खालको घर किन्नु पर्यो भनेपछि तपाईँ सन्तुष्ट रहन सिक्नुहुन्न। तपाईँ जब तपाईँलाई दिएको कुरामा तपाईँ सन्तुष्ट रहनुहुन्छ, तपाईँलाई अरूको घर, अरूको कारप्रति केही लोभ पनि लाग्दैन। आमेन। त्यसकारण बाइबलले भन्छ, do not covet, लोभ नगर्नुहोस्। चौथो कुरो, लिभ सिम्पल। पहिला थेसलोनिकी 4:11 र 12, है, म पदहरू दिँदैछु, लेख्दै जानुहोस् कि हामीले हाम्रो जीवनलाई चाहिँ हामीले साधारण प्रकारले नै जिउनुपर्छ, सिम्पल। नचाहिँदो प्रकारले है हामीले सो अप गरेर हामीले जिउने प्रयत्न गर्यौँ भने एक दिन हामी आफै के हुन्छौँ, त्यो सबै कुराहरू, त्यो स्ट्यान्डर्डलाई, त्यो स्तरलाई हामीले मेन्टेन गर्नु नसक्दा हामी लास्टमा गएर के हुन्छौँ, अब नसक्ने हुन्छ, हामी एकदमै कामै नलाग्ने हुन्छौँ। त्यस कारण लिभ सिम्पल। परमेश्वरले तपाईँले मलाई जे दिएको छ त्यसमा हामीहरू के गरौँ, साधारण प्रकारले हामीले जिउने हामीले कोसिस गरौँ। अनि साथसाथै हामीले हाम्रो चर्चभित्र, परमेश्वरको मण्डलीभित्र जब हामीले साधारण प्रकारले जिउँछौँ, एका दुस्राको पनि खाँचोहरू हुन्छ नि है, त्यसलाई पनि हामीले याद गर्नु थाल्छौँ। नभए चाहिँ के हुन्छ भने हामी एकदमै एक्स्ट्रा अर्डिनेरी, असाधारण प्रकारले जिउने कोसिस गर्छौँ भने हामी आफ्नै मात्रै है, आफ्नै कुराहरूलाई मात्रै ध्यान दिइरहेको हुन्छौँ। कहिले पनि हाम्रो वल्ल पल्लको छिमेकी जसलाई खाँचो छ, परिराखेको छ, सायद नेपालमा खाँचो होला, भुटानमा खाँचो होला, त्यसलाई कहिले पनि हामी देख्दैनौँ। तर जब साधारण प्रकारले जिउन थाल्छौँ, अरूहरूको खाँचोलाई पनि हामीले देख्न थाल्दो रहेछौँ। इन्फ्लुएन्स अफ एडभर्टाइजिङ, एडभर्टिजमेन्ट, जुन प्रकारको एडभर्टिजमेन्ट हुन्छ, जुन प्रकारले अब अहिले त the world of advertisement होइन। हिजो म फिलाडेल्फियामा थिएँ कि हिजो होइन, सायद भाइ म र कुल भाइ आउँदै गर्दाखेरि होला कता हाउजसमा चाहिँ एडभर्टिजमेन्ट अब यसो झुन्डाएर माथि आकाशमा कुदाइरहेको थियो है। त्यति साह्रो मान्छेलाई त्यसले आकर्षण गर्छ। अनि यो एडभर्टिजमेन्ट जुन विज्ञापन भन्ने छ त्यो चाहिँ चारैतिर छ। अनि त्यतातिर चाहिँ हाम्रो मन गइहाल्छ, आहा नयाँ आएछ हौ, अब किनिहाल्नु पर्यो भन्ने हामीलाई के हुन्छ, चाहना हुन्छ। एडभर्टिजमेन्टले, विज्ञापनले चाहिँ हामीलाई त्यसो गराउँछ। तर आज म तपाईँलाई भन्न चाहन्छु, हामीले त्योप्रति पनि हामीले ध्यान दिन हुन्न। एउटा अङ्ग्रेजीमा भन्छ इम्पल्सिभ बाइङ भन्छ। इम्पल्सिभ बाइङ भनेको चाहिँ सोचै नगरिकन किनिहाल्नु। जस्तो तपाईँ सपिङ मल जानुभयो, यसो देख्नुभयो, आह के राम्रो रहेछ, सोच विचार नगरी, प्रार्थना नगरी किनिदिइहाल्यो, मन पर्यो किनिदिइहाल्यो, तपाईँको पैसा छ तपाईँले किनिदिइहाल्यो। अनि त्यो चाहिँ कतिचोटि हाम्रो निम्ति हानिकारक हुन्छ। तपाईँले कुनै कुरो किन्न अगाडि तपाईँले सोच्नु, यो कुरोलाई जान्नु आवश्यक हुँदछ। अनि अर्को चाहिँ भन्छ साथमा develop and use a spending plan अरे क्या। तपाईँले आफ्नो जीवनमा चाहिँ यो पाएको प्रभुले दिएको पैसालाई कसरी खर्च गर्ने भन्ने कुरामा चाहिँ योजना बनाउनुहोस्, प्लान it. म कोलोराडो स्प्रिङ्समा एउटा परिवारसँग बस्दाखेरि, हुन त उतातिर चाहिँ अब सबैजनाले अमेरिकन भनेपछि धनी सोच्छन्, तर वास्तवमा यहाँ म आएपछि मैले देखेँ उहाँहरूले कति दुःख गर्छ भनेर।
रिटायर बुढाबुढी, अहिले त भनौँ भने उहाँको बुढा पनि अलिकति बिमारी भएर अहिले हस्पिटलमा छ। त जब उहाँ हामी बजारमा जान्थ्यौँ, उहाँले जहिले पनि केही किन्यो उहाँको खातामा लेखिहाल्थ्यो। हरेक कुरो प्लान। रिटायर छ, धेरै रुपियाँ छैन, तर के गरिरहेछ उसले? हरेक कुरो प्लानसँग किनिराखेको छ, नचाहिँदो कुरो किनेको छैन। तर सँगसँगै मैले उहाँको फ्रिजमा चारवटा फोटो देखेँ क्या। अनि मैले सोधेँ, यो नानीहरू चाहिँ को, यो चारजना नानीहरू भन्दा उनीहरू रिटायर छ, तर उनीहरूले के भनिरहेको थिए, हामी यो चारजनालाई चाहिँ हामी स्पोन्सर गर्छौँ। उनीहरूको हृदय हेर्नुहोस् न, यदि उनीहरूलाई खान्छु, उनीहरू रिटायर हो, तर उनीहरूले के गरिरहेछ, त्यो प्लान योजनाभित्र आफ्नो लागि पनि खर्च छ, तर सँगसँगै उनीहरूले त्यो योजनाभित्र चारजना नानीहरूलाई पनि के गरिरहेछ, स्पोन्सर गरिरहेछ। साँच्चै नै परमेश्वरले उनीहरूलाई आशिष दिइरहेको। जब रुपैयाँ पैसा आउँछ, तपाईँले यसलाई योजनासँग खर्च गर्ने पनि तपाईँले एउटा योजना बनाउनु भयो भने म तपाईँलाई भन्छु, तपाईँले बुद्धिमानसँग प्रभुले दिएको पैसालाई खर्च गरिरहेको हुन्छ। आमेन। अब अगाडि बढेर जाउँ। दोस्रो कुरा चाहिँ हो सेभिङ। कसरी तपाईँलाई परमेश्वरले दिनुभएको पैसालाई तपाईँले के गर्ने, बचत गर्ने है। बचत गर्ने भन्ने कुरा एकदमै मुख्य छ। बाइबलले नै हामीलाई के बताउँछ, नम्बर 1 कुरो, पैसा बचाउनु, हाम्रो सम्पत्तिहरूलाई जोगाड गर्नु भनेर बाइबलले हामीलाई सिकाउँछ। फेरि पनि म युसफको विषयमा आउँछु। उत्पत्ति 41 अध्यायमा आउँदाखेरि युसफद्वारा जुन प्रकारले जानियो कि अब 7 वर्ष चाहिँ सहकाल र 7 वर्ष चाहिँ अनिकाल आउनेवाला छ। अनि युसफले के सल्लाह दिन्छ याद छ तपाईँहरूलाई? यो 7 वर्षको सहकालमा चाहिँ हामीले के गर्नुपर्छ, अन्न जोगाउन पर्छ। अनि जब 7 वर्षको अनिकाल आउँछ त्यति बेला यो अन्नलाई हामी प्रयोग गर्न सक्छौँ भनिकन अनिकालको मिश्रमा अथवा सारा देशमा नै त्यहाँ ठुलो अनिकाल आएको थियो। त्यो जोगाएको कारण, सेभ गरेको कारणले गर्दा चाहिँ पछिबाट उनीहरूलाई के भएन, गाह्रो परेर गएन। यस कारणले हामी बाइबलमा नम्बर 1 कुरा चाहिँ के देख्छौँ, बाइबलले हामीलाई सिकाउँछ कि हामीले रुपैयाँ पैसालाई जोगाड गर्न पर्छ भनिकन। दोस्रो, save only if also giving अरे। तपाईँले त्यति बेला मात्रै पैसा बचाउनुहोस् जब तपाईँले दिन पनि सिक्नुहुन्छ। दिनु चाहिँ ठ्याप्पै छैन, गिभिङ चाहिँ छँदै छैन, एकदम चिम्टा छ, चिच्चा छ, खालि जोगाउँछु मात्रै भन्ने विचारमा तपाईँ बस्नुभयो भने तपाईँले जोगाएको रुपैयाँ पैसाको केही पनि आशिषै हुँदैन। जब तपाईँले जीवनमा दिन सिक्नुहुन्छ, तपाईँ अरूलाई दिन थाल्नुभयो, सेवाकाईमा दिन थाल्नुभयो भने तपाईँलाई पैसा जोगाउने पनि अधिकार हुन्छ। बुझ्नुहुँदैछ? You can save the money. त्यस कारणले गर्दाखेरि पैसा बचत गर्नु, बचाउनु भन्ने कुरा चाहिँ जब हामीले दिन थाल्छौँ त्यसमा के हुँदछ, भर गर्छ। कतिको चाहिँ $1 पनि नजाओस् भन्ने विचार हुन्छ क्या, यो त मैले कमाएको हो नि, किन चाहिँ अरूलाई दिनु भनेर त्यसलाई चाहिँ एकदमै के भन्नु, अब जोगाएको जोगाएकै, अनि लास्टमा त्यो पैसा न तपाईँले खानुहुन्छ, हामी मरेर जान्छौँ, त्यो पैसा अरूको लागि नै भइरहेको हुन्छ, अरूले खाइराखेको हुन्छ। त्यस कारणले गर्दा जब हामी दिन थाल्छौँ, हामीलाई जोगाउँछ, बचत गर्ने पनि अधिकार छ। लुका 12:16-21 अनि 34, त्यहाँ धनी मान्छेको विषयमा छ नि, यति बेसी धन भयो अरे उसको, उसले भनेर म यो भकारीहरू अझै ठुलो बनाएर जोगाउँछु, अनि म आफ्नो प्राणलाई भन्छु खा मजाले बस। तर परमेश्वरले त्यही रात के भन्नुभयो याद छ? ए मूर्ख, आज नै तेरो माथि स्वर्गमा बुलाहट माथि, ए मूर्ख भनेको छ। जसले चाहिँ धेरै धन जोगाउने र परमेश्वरलाई नदिने विचार गर्यो, बाइबलले भन्छ ए मूर्ख, ए फुलिस म्यान, आज नै तेरो प्राणलाई म उठाइहाल्छु, तेरो धन के हुन्छ? त्यस कारणले गर्दाखेरि आज हामीलाई पैसा साह्रै चेप्ने बानी छ भने हामीले दिनु सुरु गर्नुपर्छ है। अनि दिँदाखेरि चाहिँ हामीले जोगाउन पनि सक्छौँ। आमेन। अगाडि बढेर जाँदाखेरि सेभ रेगुलरली, हामीले बचत चाहिँ सिजन सिजनमा, ऋतु ऋतुमा होइन, बचत गर्न हामीले सिकेका छौँ भने त्यसलाई चाहिँ हामीले रेगुलरली गर्नुपर्छ, निरन्तर रूपमा प्रत्येक महिना। म मेरो श्रीमतीलाई धन्यवाद दिन्छु, बचत गर्नु चाहिँ मेरो श्रीमतीले मलाई सिकाएको, नभए म पनि अलिक पैसा चाहिँ ल्याङफ्याङ चलाउने नै हो। जब बिहा गरेर आइन्, ऊ दार्जिलिङको एउटा राम्रो माउन्ट हर्मन स्कुलमा काम गर्दै थिइन्, तर पनि हाम्रो बिहा भएको कारणले उसले त्यो सबै काम छोडेर आइन्। अनि हाम्रो एउटा सानो स्कुल ग्रेस एकाडेमी, जो चाहिँ अहिले अब बढेर गएको छ, त्यहाँ काम गर्न थालिन्। उसले सायद त्यति बेला 500 रुपियाँ पाउँथ्यो, यहाँको कति $10 भनौँ। मैले 3000 रुपियाँ पाउँथेँ सेवाकाईमा। तर नम्बर 1 कुरो चाहिँ हामीले के गर्यौँ भने पैसा जोगाउनु थाल्यौँ। महिनामा 1000 रुपियाँ भए पनि जोगाउन थाल्यौँ। अनि 5 वर्ष जोगाउँदा केही पैसा भएपछि हामीले हाम्रो पहिलो घर, एउटा रुम हामीले बनायौँ। अनि त्यसपछि बनाउँदै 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 पास्टर सिलास, पास्टर जङ्गत आइसक्नु भएको छ। अहिले हाम्रो झन्डै 12 वर्षदेखि बेसी लाग्यो घर बनाउनु। तर त्यही जोगाएको पैसा, सेवाकाईमा आएको पैसाले हामीले त्यो घरलाई सुन्दर घर बनाएका छौँ। जोगाउनु कहाँबाट सिकेँ? मेरो श्रीमतीले मलाई सिकाए। अनि अहिले पनि ऊ एकदमै स्ट्रिक्ट छ, स्यालेरी पाएपछि त्यो पैसा चाहिँ छुट्याइहाल्नु है, त्यो ब्याङ्कमा हालिहाल्नु। र हामी अझै पनि हामीले के गरिरहेका छौँ, पैसा चाहिँ रेगुलर रूपमा प्रत्येक महिना, त्यो पैसा हुँदा मात्रै होइन, नहुँदा पनि राख्नुपर्छ भनेर हामीले प्रतिज्ञा गरेका छौँ र प्रत्येक महिना पैसा राख्छौँ। र विशेष यङ जेनेरेसन है, धेरै टेम्पटेसन हुन्छ, यो महिना चाहिँ राखिदिनु पऱ्यो, अर्को चाहिँ राख्दिनौँ है, यो पाल चाहिँ। तर जब हामी सेभिङको कुरा हामीले रेगुलर निरन्तर हामीले त्यहाँ दिनपर्छ। त अब अन्त्यतिर जाँदाखेरि म तपाईँहरूलाई विशेष गरिकन गिभिङको विषय लिएर केही कुरा भनिराखेको छु, अनि त्यसपछि मेरो वचनलाई म सकिराखेको छु। बाइबलले चाहिँ गिभिङ अथवा दिनु भन्ने कुरालाई चाहिँ एकदमै उत्साह दिँदछ प्रियहरू, किनकि गिभिङ भन्ने कुरा चाहिँ एकदमै बाइबली हो। हामी सबैलाई याद छ यूहन्ना 3:16, याद छ कि छैन हजुरहरूलाई? सबैजनाले भनौँ त, 1 2 3। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, दिनुभयो, ताकि उहाँमा विश्वास गर्ने कोही नाश नहोस् तर अनन्त। उहाँले के गर्नुभयो? दिनुभयो। He gave his only begotten son, एकलौते पुत्र के गर्नुभयो? दिनुभयो। यसकारण बाइबल चाहिँ दिनु भन्ने कुरामा चाहिँ बेस भएको छ। यसकारण बाइबल हामीलाई सिकाउँछ दिनु भनिकन। गर्दाखेरि जब रुपैयाँ पैसाको कुरा आउँछ नि प्रियहरू हो, झन् यो त हामीले दिनुपर्ने कुरा हो है। दिनु भन्ने कुरा एउटा मिठो गीत छ नि, लिनुमा भन्दा दिनुमा असल छ, असल छ, होइन? जब हामी दिन्छौँ, number 1, give with proper attitude. जब हामी प्रभुको नाउँमा दिन्छौँ, हामीले सठिक प्रवृत्तिमा दिनुपर्छ। रिसाएर होइन, कति मागेको हो, कति चाहिएको, वाक्कै लाग्यो भनेर हामीले कहिले पनि दिनु हुँदैन। किनकि तपाईँहरूलाई याद छ, हाबिलले पनि भेडाहरूको बलिदान चढाए, कैनले पनि अन्नको बलिदान प्रभुलाई चढाए। हाबिलको प्रभुले ग्रहण गरे, तर कैनको चाहिँ ग्रहण गरेनन्। किन भन्दा चाहिँ बलिदान त चढाएकै हो, तर हाबिलले चाहिँ सठिक प्रवृत्तिमा दिए, तर कैनले चाहिँ बेठिक प्रवृत्तिमा दिए। परमेश्वरले चाहिँ तपाईँले कति लाख रुपियाँ, कति थाउजन्ड पैसा दिन्छ भन्ने कुरामा त तपाईँलाई आशिष दिनुहुन्न, तर तपाईँले कुन प्रवृत्तिमा, कुन एटिट्युडमा दिनुहुन्छ, साँच्चै नै परमेश्वरप्रति धन्यवादी भएर दिनुहुन्छ कि दिनै परेकोले दिनु पर्यो भनेर दिनुहुन्छ, त्यसमा तपाईँको आशिष छ। कतिवटा हाम्रो भेटीहरू ग्रहण हुँदैन, दिनु त दिन्छौँ तर त्यसमा आशिष हुँदैन, किनकि हामी ठिक प्रवृत्तिमा दिँदैनौँ। कति जङ्ग भाइले मागेको भनेर हामीले दियौँ भने चाहिँ, मैले पहिला पनि तपाईँलाई भनेको, फेरि भन्दैछु, धेरै अगाडि मैले भेटी उठाउने काम गर्थेँ, बनाएर राखेको थिएँ, अरू पैसा पनि थियो, यो पहिला पनि भनेको फेरि भन्दैछु। अनि अगाडि आएर आफ्नो पनि भेटी हालौँ भन्दाखेरि त 2 रुपियाँ रेडी गरेको 50 रुपियाँ पो निस्क्यो।
अनि 50 रुपियाँ हाल्नु मलाई एकदम गाह्रो पर्यो, किनभने त्यति बेला म क्लास 7, 8, 9 मा हुँदाखेरि 50 रुपियाँ भनेको त अहिलेको त अब धेरै रुपियाँ हो त्यो त हो। र पनि मैले पसिना छुटेर दाँत किडेर त्यो 50 रुपियाँ चाहिँ हालेँ। अनि प्रार्थनाको लागि अगाडि उभ्नुपर्छ, हाम्रो भेटी हाल्ने, भेटी उठाउनेहरू पनि उभ्नुपर्छ। जब प्रार्थना हुँदै थियो, पवित्र आत्मा परमेश्वर मसँग बोल्न थाल्नुभयो। उहाँले के भन्नुभयो भने, मतियास, तेरो परमेश्वर चाहिँ माग्ने होइन ल, जसलाई तँ 2 रुपियाँ दिन्छस्, अहिले दिन्छस् भने राम्रोसँग दे, राम्रो एटिट्युड, राम्रो प्रवृत्तिले दे भनेर पवित्र आत्मा मसँग बोल्नुभयो। अनि मलाई त्यति बेला यस्तो पश्चाताप भयो, यस्तो अप्ठ्यारो लाग्यो। अनि त्यो दिनदेखि चाहिँ मैले यो विचार गरेँ, म चाहिँ प्रभुलाई अब ठिक रीतिले दिन्छु। अनि मैले मेरो जीवनमा सिकेको छु, म भेटी हाल्छु अनि भेटी चाहिँ म राम्रोसँग हाल्छु अनि धेरै कोसिस गर्छु। जब मसँग त धेरै हाल्छु, छैन भने पनि म धेरै हाल्ने अथवा प्रभुलाई बेसी हाल्ने नै म कोसिस गर्छु भनेर मैले त्यो प्र्याक्टिस गरिरहेको छु। त्यसकारण दिँदाखेरि एटिट्युड होइन, तपाईँले बजारमा लुगा किन्दाखेरि त तपाईँको एटिट्युड हुँदैन नि त। $20 $30 भनेपछि त फ्ल्याटै निकालेर दिइहाल्नुहुन्छ नि, $50 नो प्रब्लम। जब प्रभुलाई दिने कुरा 5-5 ठिक होला, सबभन्दा बेस्ट एक। एउटा मकै रोप्यो भने तपाईँले एउटा बोटको आशिष पाउनुहुन्छ, एउटा मकैको दाना रोप्नु भयो भने होइन। तपाईँले 100वटा मकैको दाना रोप्नु भयो भने 100 दानाकै आशिष पाउनुहुन्छ। कति चाहिँ उम्रेला, कति चाहिँ तपाईँले कमाउनुहुन्छ, कति आशिष दिनुहुन्छ। Give with proper attitude, give because you love. जब हामी प्रभुलाई दिन्छौँ, यो प्रकारले दिनुपर्छ, किनकि म प्रभुलाई, तपाईँले जसलाई माया गरेको हुन्छ, तपाईँले 1 रुपियाँ 2 रुपियाँको चिज दिनुहुन्छ। तपाईँहरू यहाँ जति यङ्गर हुनुहुन्छ, तपाईँको गर्लफ्रेन्ड बोयफ्रेन्ड छ भने, तर छैन होला, सबै सिधा छ हाम्रो युथहरू। एनिवे, कसैलाई हामी माया गर्छौँ भने कहिले पनि हामी सस्तो खालको चिज फाटिहाल्ने टुटिहाल्ने दिँदैनौँ। We always try to give the best. हो कि होइन भन्नुहोस्? यदि हामी प्रभुलाई साँच्चै माया गर्छौँ भने चाहिँ हामी प्रभुको लागि चाहिँ जहिले पनि बेस्ट दिन्छौँ। बुझ्नुहुँदैछ? मैले यो दिँदैछु, सो अफ गर्नु होइन। तपाईँले मानिलिनु आएर लु म अब कति दिन्छु, $1000 दिन्छु भनेर तपाईँले चर्चको निम्ति तपाईँले ल्याउनु भयो भने, तपाईँले देखाउनुको निम्ति, सो अफ गर्नुको निम्ति, तपाईँको नाम चाहिँ एकदम भित्तामा खोपोस् भनेर दिएको होइन। आमेन। तपाईँले दिनुहुन्छ किनभने प्रभुलाई तपाईँले के गर्नुहुन्छ? माया। तपाईँले त्यो स्त्रीको विषयमा हेर्नुहोस् न, जसले सङ्गमरमरको भुड्कोमा एकदमै त्यो दामी तेल ल्याएर, अत्तर ल्याएर प्रभुको टाउकोमा खन्याए, आफ्नो केशले उहाँको खुट्टा पुछी। चेलाहरूले के यो त धेरै पैसामा बिक्री हुने हो, किन why West, किन यो चाहिँ वेस्ट गरेको, किन चाहिँ यो बित्थामा खर्च भन्दाखेरि प्रभुले त्यो स्त्रीको पक्ष लागेर भन्नुहुन्छ, त्यो स्त्रीलाई नदेऊ, किनकि उसले जुन कुरा गर्दैछ है त्यो मेरो एउटा फ्युनरलको लागि अघि राखेको छ। त्यो स्त्रीले उसले जीवनमा जोगाएको त्यो अत्तरलाई उसले आफ्नो श्रीमानलाई दिनुपर्ने थियो। त्यो अत्तर, त्यो प्रेसियस ओइन्टमेन्टलाई प्रभुको अगाडि के गरे? चढाए। त्यसकारण किनभने उसले प्रभुलाई प्रेम गर्थे। आज म इमानुएल मण्डलीलाई यो भन्न चाहन्छु, यदि हामी प्रभुलाई माया गर्छौँ भने हामी प्रभुलाई के गर्छौँ? दिन्छौँ। पहिला कोरिन्थी 13:3, if I give all I possess to the poor but I have no love, सबै मैले गरिबलाई दिएँ तर मसँग प्रेम छैन भने म घन्टी जस्तो मात्रै हुन्छु भने। कतिले चाहिँ दिन्छ कि देखाउनको निम्ति दिन्छ क्या, उनीहरूको नामहरू म्यागजिनमा छापोस्, टिभीमा आओस् भनेर दिन्छ। तर आज हामी प्रभुलाई दिन्छौँ किनकि we love him. आमेन। हामी प्रभुलाई दिन्छौँ किनकि हामी प्रभुलाई प्रेम गर्दछौँ। त्यसकारण हामीले जान्नुपर्ने आवश्यकता यहाँ छ। जब तपाईँ प्रभुको निम्ति दिनुहुन्छ, तपाईँ के गर्नुहुन्छ? प्रभुलाई प्रेम गरेर। तेस्रो कुरा, गिभ चियरफुल्ली। जब तपाईँ प्रभुलाई दिनुहुन्छ, बाइबलले भन्छ हामीले प्रभुलाई चाहिँ खुसीसँग दिनुपर्छ, आनन्दसँग। एउटा गीत छ नि, आनन्द साथ उनको सेवा गर भजन गाएर उनको, है। त्यो भेटी हाल्दाखेरि पनि हामी चाहिँ एकदम आनन्दसँग। बाइबलले के भनेको छ?
दोस्रो कोरिन्थी 9:7 भन्छ, For God loves a cheerful giver. Cheerful means joyful and happy. Happily we should give because we are joyful for the opportunity to help others. परमेश्वरले चाहिँ खुसीसँग दिनेहरूलाई के गर्नुहुन्छ अरे? प्रेम गर्नुहुन्छ। आमेन। त्यसकारण हामीले जब प्रभुलाई दिन्छौँ, हामीले प्रभुलाई दिँदा चाहिँ खुसीसँग, खुसी आनन्दित भएर, भारी बोकेको जस्तो होइन, तर के हो, आनन्दित खुसी भएर हामीले प्रभुलाई दिनु भनेको बाइबलले हामीलाई सिकाउँदछ। अनि जब हामीहरू मर्कुस 12:42 देखि 44 सम्म हेर्छौँ, त्यहाँ हामी एउटा विधुई स्त्रीको विषयमा पाउँछौँ। सबैजनाले चर्चमा आउँदाखेरि, मन्दिरमा आउँदाखेरि पुरा पैसा हाले, तर त्यो विधुई स्त्रीले चाहिँ खालि 2 पैसा मात्रै चढाएको छ। अनि प्रभुले के भन्नुभयो याद छ? अरूले चाहिँ पुरै हालेको छ, धेरै हालेको छ, तर यो विधुई स्त्रीले चाहिँ उसमा जे भएको थियो त्यो सबै चढाएको छ। त्यस कारण उसले सबैभन्दा बेसी दिएको छ। हामीले जान्नुपर्छ चौथोमा, जब हामी प्रभुलाई दिन्छौँ, हामीले बलिदानसँग दिनुपर्छ। गिभ सेक्रिफिसियली। जब हामी प्रभुलाई दिन्छौँ, भएर दिनु एउटा कुरा हो, तर कोही बेला नहुँदा पनि दिनु चाहिँ के हो, त्यो चाहिँ बलिदानसँग दिएको हो। यो स्त्रीकोमा भएको पैसा नै 2 पैसा थियो, $2 थियो हाम्रो यताको भाषामा हो भने। त्यो $2 दिएपछि उसको गोजीमा 1 पैसा पनि हुँदैन थियो। तर आज प्रभुलाई धन्यवाद होस्, उसले त्यो आफ्नोमा भएको पनि सबै दियो। उसले यो सोचेन कि भोलि म के खान्छु होला, भरे म के खान्छु होला, अब मेरो गोजीमा पैसा ट्याट सकेपछि के हुन्छ होला भनेर सोचेन। उसले चाहिँ सेक्रिफाइससँग अथवा बलिदानसँग प्रभुलाई के गरे, चढाएको कुरा हामीहरू पाउँदछौँ। त्यस कारणले मैले तपाईँलाई चारवटा कुराहरू भने, जब हामी प्रभुलाई दिन्छौँ सठिक प्रवृत्तिमा हामीले दिनुपर्छ, ठिक एटिट्युडमा दिनुपर्छ। फरिसी सदुकीहरूले प्रभुलाई चढाउनु त चढाउँथ्यो, धनियाँको पनि टाइप चढाउँथ्यो, तर मन चाहिँ ठिक थिएन, सबै देखाउनुलाई गर्थ्यो उनीहरूले। प्रभुलाई सठिक प्रकारले दिनु। दोस्रो कुरो प्रभुलाई प्रेम गरेर दिनु। तेस्रो कुरो प्रभुलाई दिँदाखेरि खुसी भएर दिनु। अनि चौथो कुरो चाहिँ प्रभुलाई दिँदाखेरि चाहिँ बलिदानसँग दिनु, किनकि प्रभु पनि हाम्रो निम्ति के हुनुभयो, बलिदान हुनुभयो। अरू थुप्रै कुराहरू छ, सायद म आज यहाँसम्म राखिराखेको छु, धेरै कुराहरू राख्दिनँ। तर जसै आज हामी यो के भनौँ मण्डली अथवा यो सेवाकाईको क्षेत्रमा अगाडि बढिराखेका छौँ, अनि मलाई लाग्छ अब हामीहरू यो जुन ठाउँमा तपाईँहरू सेवाकाई भएको छ, म धेरै गर्मी धेरै जाडो दुइटै छ। अनि मैले चाहिँ दुइटै अनुभव गरेँ 2012 देखि उता। 2012 आउँदाखेरि एकदमै गर्मी भएको थियो। युथ अन फायर भन्ने जुन सेवाकाई भएको थियो नानीहरूको, त्यति बेला यहाँ यति धेरै मानिसहरू। त्यहाँदेखि उता म विन्टरमा पनि आएँ पोहोर साल, त्यो जाडो पनि यहाँ मैले अनुभव गरेको छु। हिजो पास्टर आमासँग बातचित गर्दाखेरि चाहिँ अझै पनि हामीलाई क्याम्पको अनुभव चाहिँ भइ नै राखेको छ है। तर साथ अब यो मण्डलीभित्र तपाईँहरूलाई एउटा खाँचो छ। हाम्रो पनि उता पुरानो चर्च थियो, अनि एकजना अशोक सिंह भन्ने प्रभु, एकदमै महान प्रभुको दास, उहाँ हामीसँग धेरै सेवकाई गर्नुभयो। अनि एक दिन हाम्रो पुरानो काठको चर्च, माटोको भुइँ, प्रत्येक यहाँ पास्टर सिलासलाई पनि याद छ, प्रत्येक हप्ता के गर्नुपर्ने, लिप्नुपर्ने। झन् यस्तो ड्रम सेट बजाउँदा त खोर्सेर मुनि सबै उकिन्थ्यो। अनि लिप्ने बोजू चाहिँ धेरै रिसाउनुहुन्थ्यो, यो नानीहरूले के गर्छ गर्छ भनेर है। अनि लामो परेको एक दिन हाम्रो एकजना साथीलाई हाम्रो साथीले ल्याएर सोधेछ, हाम्रो चर्च कस्तो लाग्यो भनेर सोधेर क्या, किनभने सबैजना चर्च देखाउनु भए पनि हुन्छ नि त होइन। उसले के भन्यो, तिमीहरूको चर्च त रेलगाडी जस्तो लामो रहेछ भनेर क्या। अशोक सिंह, रेभरेन्ड अशोक सिंह आएर हामीलाई ठुलो चुनौती दिनुभयो, हामीलाई लाजमै पार्नुभयो भनौँ न। अनि त्यो कुरा म तपाईँहरूलाई उत्साहको लागि, चुनौतीको लागि पनि भन्दैछु। उहाँले के भन्नुभयो याद छ, म तपाईँहरूको चर्चसँग यतिको वर्षसम्म के गरेँ, सेवाकाई गरिरहेको छु। अनि उहाँको सेवाकाईद्वारा धेरै धेरै प्रभुमा आएको, धेरैजनाले नयाँ जीवन पाएको, धेरै गीतहरू पनि उहाँले सिकाउनु। उहाँको स्वर अमिताभ बच्चन जस्तो थियो, एकदम मिठो स्वर, बोल्दा पनि ठुलो, गीत गाउँदा पनि ठुलो है।
त उहाँले के भन्नुभयो, म तपाईँहरूको चर्चमा आएँ, तपाईँको घरहरूमा घुम, तपाईँहरूको घर चाहिँ यति सुन्दर सुन्दर घरहरू रहेछ, तर तपाईँहरूको चर्च चाहिँ माया लाग्दो रहेछ। अनि उहाँले के भन्नुभयो चुनौती दिएर, जब म अर्को पालि आउँछु तपाईँहरूको घरहरू मात्रै सुन्दर होइन, तर तपाईँहरूको चर्च पनि सुन्दर हुनुपर्छ। आमेन। उहाँले एउटा डरलाग्दो चुनौती गरेर हामीलाई जानुभयो। अनि हामी कमिटी बसेर साँच्चै नै सोच्यौँ, ला बुढोले त भन्यो, बुढोले त हामीलाई काट्यो, अनि ठिकै पनि हो, सबैको आफ्नो आफ्नो घर त सुन्दर ट्याक्क परेको छ। तपाईँलाई याद छ, कालिम्पोङ दार्जिलिङ गयो भने घरहरू एकदमै चिटिक्क राख्छ, उता ल्याङफ्याङ कहिले पनि राख्दैन घरहरू। तर हाम्रो चर्च चाहिँ साँच्चै नै काठको माटोको भुइँ भएको, पानी पर्दाखेरि चुने, कोही बेला जोडले पानी पर्दा त वचन बोलेको पनि नसुन्ने क्या, बेसी छाना बजेर नि, किनभने सिलिङ पनि थिएन। त हामीले के निर्णय गर्यौँ भने होइन, अब हामी योजना बनाऊ, चर्च बनाउने योजना बनाऊ। अनि परमेश्वरको अनुग्रहमा हामीले योजना बनायौँ, कसरी रुपैयाँ पैसा उठाउने अनि कसरी चर्च बनाउने, कसैलाई नमाग्ने तर आफै के गर्ने, उठाएर गर्ने। अहिले तपाईँहरू हाम्रो चर्च आउनुहुन्छ भने हामीले एउटा ठुलो 500 जना अट्ने चर्च हामी आफैले बनायौँ। हालेलुया। अनि जब त्यो चर्चलाई हामीले सायद मलाई लाग्छ 96 97 तिर हामीले त्यसलाई ओपनिङ गरेको हो। अनि एउटा ठुलो आनन्द थियो क्या, आफ्नो हातले बनाएको, आफ्नो खर्चले, कतिले गिटी दिए, कतिले बलुवा दिए, कतिले रुख दिए। भित्र जुन चर्चको फर्निचरहरू तपाईँले हेर्नुभयो भने एक एकजनाले एक एकवटा चेयरहरू दिएको छ। माथि पुलपिट, पास्टर बोल्ने, प्रभुभोज गर्ने, हरेक परिवारले प्रभुभोज। हामी सबै त्यो चाँदीको प्याला चलाउँछौँ, अरूले देख्दा चाहिँ छ। तर एकजना हाम्रो एल्डर बाउको मिसेस चाहिँ नर्स हुनुहुन्थ्यो, उहाँ रिटायर हुँदाखेरि उहाँले चर्चको निम्ति प्योर चाँदीको कपहरू प्रभुभोजको निम्ति किनेर हामीलाई दिनुभयो क्या। र अहिले हाम्रो जति सामानहरू छ र चर्च बनाएका छौँ, चर्चभित्रैबाट र चर्चबाट नै यो सरो भएको कारणले गर्दाखेरि हामीलाई प्रभुमा भएर एउटा आनन्द घमण्ड पनि लाग्दो रहेछ। त मलाई लागेको आज जसै यो वचन तपाईँहरूसँग सेयर गरेँ, परमेश्वरले आज हामीलाई धेरै कुराहरू दिनुहुन्छ, धेरै आशिषहरू दिनुभयो। अनि मलाई याद छ तपाईँहरूले दिइ पनि रहनु भएको छ। तपाईँहरू दिनुमा एकदम के भन्नु प्रभुको निम्ति खुल्ला हुनुहुन्छ। तर there is a bigger need, अझै धेरै ठुलो खाँचो अब मण्डलीमा छ, किनकि मण्डलीलाई एउटा भवन चाहिराखेको छ। अनि जब यो भवनको निम्ति भनेर हामीलाई याद छ, दाउदले सुलेमानले पाइला उचाले, इजरायलीहरूले यति साह्रो दिए भन्छ, यति साह्रो दिए, ल्याएको ल्याएकै लास्टमा अब भयो नल्याऊ भन्नेसम्म त्यहाँ भन्नु पर्यो, स्टप गर्नु पऱ्यो क्या, अब भयो भयो ल पुग्छ पुग्छ। अनि साँच्चै नै एउटा ठुलो प्रभुको निम्ति भवन निर्माण भएको कुरो हामी इतिहासको किताबमा हामीहरू देख्छौँ सोलोमनद्वारा। अनि आज इन्टरनेसनल इमानुएल चर्चभित्र जुन प्रकारले तपाईँहरू आफ्नै बुदामा, आफ्नै शक्तिमा, आफ्नै कोसिस अगाडि बढिरहनु भएको छ, यो कुरालाई परमेश्वरले आशिष दिनुभएको छ। आमेन। त अब अहिलेको निड अनुसार, खाँचो अनुसार चाहिँ अब एउटा भवनको खाँचो तपाईँलाई छ। र म तपाईँहरूलाई एउटा सल्लाह, एउटा चुनौती दिन चाहन्छु। अब हामी प्रभुको भवन बनाउनतिर लागौँ है। तपाईँहरू सबैजना लागि पर्नु, के सानो के ठुलो, हामी सबैजना जब दिन थाल्छौँ, गर्न थाल्छौँ, मलाई लाग्छ कुनै कुरो असम्भव हुँदैन। नेपाली भनेको छ नि, एक थुकी सुकी अरे, मैले थुक गरेर थुक्यो भने माटोमा त्यो के भइहाल्छ, सुकिहाल्छ। तर सही सबैजनाले थुक्यो भने चाहिँ नदी भएर जान्छ अरे क्या। र यो भवन निर्माण गर्नुमा चर्च कमिटीको मात्र होइन, तर प्रत्येक आमा बाबुको र प्रत्येक जवानहरूको, इभन नानीहरूको पनि के छ यहाँ एउटा ठुलो जिम्मेवारी। त्यसकारण आज त तपाईँले पैसा सेभ गर्नुहुँदैछ, एकदम राम्रो कुरा हो, गर्नुपर्छ, राम्रो कुरा हो। हामीलाई घर चाहिन्छ, गाडी चाहिन्छ, सबै कुरो चाहिन्छ, it's good. अझै तपाईँहरू उन्नतशील भएर जाओस्, अर्को पालि आउँदा अझै धेरै मण्डलीकोले घर किनोस् भन्ने मेरो पनि प्रार्थना छ। तर सँगसँगै तेस्रो कुरा, प्रभुको निम्ति दिनु। अब दिने समय छ, अब छर्ने समय छ। जब हामी छर्छौँ, यो आशिष तपाईँले नै पाउँछ। जब प्रभुको निम्ति भवनको लागि तपाईँले दिनुहुन्छ, बाइबलमा भनेको छ कि प्रभुको भवनको निम्ति चाहिँ प्रभुको भण्डारमा मलाकीले भन्छ ल्याऊ।
दशांश ल्याऊ, भेटीहरू प्रभुको निम्ति ल्याऊ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई यही कुरा, जब तपाईँ प्रभुको निम्ति दिनुहुन्छ, प्रभुले मण्डलीलाई आशिष दिनुहुन्छ अनि तपाईँको व्यक्तिगत तपाईँलाई पनि आशिष दिनुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ।